आज हामी आइपुगेको छौँ टुरिस्ट लिएर चिम्नी है। अब चिम्नीबाट जान्छु सिटोङ टू। यहाँ पछाडि देख्नुहुँदैछ तिनजना, एक दुई तिन, मेरो गेस्ट हो। अलिक सिरियस गेस्ट रहेछ, त्यही भएर तिनीहरूसँग भिडियो नबनाएको हो। आज अहिले आइपुग्यो चिम्नी। अब चिम्नीबाट जान्छु सिटोङ टू, पनि गएर फर्की पनि हाल्ने हो आज नै। तपाईँ हेर्दै गर्नुहोस् है आजको।
अन्त यो चाहिँ हो तपाईँहरूको चिम्नी है। अन्त यो दोकान हो चिया खाने। यहाँ हामी चिया खान्छौँ अरूबेला चिम्नी आउँदाखेरि। यति मजाको भ्यू छ चिम्नीको, तर आज घाम थिएन। यहाँ अरू बेलाभन्दा घाम कम्ती नै हुन्छ। यहाँ सागहरू रोप्नुहुन्छ, सागहरू बेच्नु पनि हुन्छ। तपाईँहरू पनि कहिले आयो भने यहाँ सागहरू, धनियाँहरू बेच्नुहुन्छ, लिएर आएर लिनु सक्नुहुन्छ। एकदमै अर्ग्यानिक हो यो, दबाई नहालेको, एकदमै मिठो हुन्छ। यो धनियाँ हो, हेर्नुहोस्, धनियाँ ड्याम्मै रोपेको छ। साग हो, मुन्टा हो, एकदमै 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 राम्रो छ यो।
त्यस पश्चात गाडी राखेर यहाँ एउटा नयाँ होमस्टे बनिँदै रहेछ है। सिलगढीकै कसैले बनाएको रहेछ यो होमस्टे पनि। राम्रो बनाएको छ, हिँड्नु चाहिँ अलिक पर्छ, अफरोडिङ बाटो छ। यो होमस्टेको माथिपट्टि हामी त्यहाँबाट गयो हिँड्दै हिँड्दै बाटो यस्तो छ। म यहीँ थाकेर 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 खत्तम भएको थियो आज। आधी घन्टा उकालो हिँड्नु पऱ्यो, आधी घन्टा ओह्रालो हिँड्नु पऱ्यो। त्यहाँबाट यो बाटो कच्ची बाटो, भर्खर भर्खर काटेको बाटो हो यो, बनाएको बाटो यो। यहाँ म्याडम, उहाँ सर, उहाँलाई पनि देखाउनु लगेको। बाटो चाहिँ एकदमै रफ छ, अहिले गाडी चल्दैन, चढ्दैन, पानीको सोर्स यहीँ थियो, पानीको दुःख छैन यहाँनिर। अन्त म्याडम र सर चाहिँ आसामबाट आउनुभएको हो, उहाँहरू डिब्रुगढबाट आउनुभएको हो। यो देखिँदै गरेको यहाँ मात्रै एउटा घर छ, वरिपरि अरू घरहरू पनि छैन। यो देखिँदै गरेको चाहिँ बस्ने घर बनाएको अरे, रेस्ट रुम बनिँदैछ त्यहाँनिर हो। एकदमै रमाइलो, एकदमै शान्ति भएको ठाउँ। यो माथि बाटो हो, खास चाहिँ हामी अर्कै बाटो आएको हो, त्यो माथि चाहिँ बाटो। यहाँ चाहिँ अब तपाईँको यहाँनिर बनिन्छ होमस्टे, होमस्टे त होइन, फार्मस्टे बनिन्छ यो। छवटादेखि आठवटा रुमसम्म हुन्छ। त्यहाँबाट यो चाहिँ रेस्ट रुम बनाएको अहिले दाजुले हालफिलहाल बस्नुको लागि, हामी कोही बेला गयो भने बस्नुको लागि। सरलाई उहाँले देखाउनु हुँदै थियो यहाँ यस्तो यस्तो बनिन्छ भनेर। त्यस पश्चात यहाँनिर ट्रेकिङ गर्दा पनि हुन्छ। ट्रेकिङ गर्ने चाहिँ जङ्गलको बाटो हो, 700 मिटरको ट्रेकिङ हो यो, गाडी हिँड्ने बाटो। बाटो देख्नुहुँदैछ कस्तो रफ बाटो छ। यो बाटो अलिक दिनमा अब पिच हुन्छ। होमस्टेको पनि काम चालु भएको छैन, होमस्टेमा अब बनिँदैछ। त्यहाँबाट अलिकति तल हामी हिँडेको पश्चात यो घरहरू छ, दुई चारवटा घर छ यहाँ। उहिले उहिलेको त्यहाँको चाहिँ बासिन्दाको घर हो यो। राम्रो राम्रो घर छ। त्यहाँबाट एउटा दिदीको घर देखेँ, घरमा फुलहरू हेर्न सक्नुहुन्छ, यस्तो मजा मजाको फुलहरू थियो, हेर्दा पनि आर्टिफिसियल जस्तो लागेको फुल, एकदमै राम्रो फुल थियो है। त्यस पश्चात हामी यहाँबाट पुग्यौँ जोगीघाट। यहाँ हेर्नुहोस्, बेलुका साँझको 6 बजीको, 6:15, 6:30को जोगीघाट यस्तो थियो, पुरानो। यो चाहिँ नयाँ रामदेव बाबाले ओपनिङ गरेको यो जोगीघाटको पुल। अन्त परदेखि गरेको होमस्टे। त्यहाँ खोलामा पनि कतिजना पिकनिक खेल्दै थियो ग्रुपहरू। निकै दिन पश्चात मैले यो देखेको बेलुकाको नजारा जोगीघाटको। भएको थियो 2-3 वर्ष पछि म गएको।